Welcome to my channel All in One Information.
स्वागत छ सबैजनालाई यस युट्युब च्यानलमा। फेरि पनि एकदमै महत्त्वपूर्ण विषयमा भिडियो लिएर आएको छु, अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले यस च्यानल मार्फत नेपाल प्रहरी जवान पदको लागि सिलेबसमा भएका प्रत्येक टपिकहरूमा एकदमै महत्त्वपूर्ण भिडियो बनाइरहेको छु। यदि तपाईले नेपाल प्रहरी जवान पदको तयारी गर्दै हुनुहुन्छ भने यसै च्यानलमा जोडिएर एकदमै फ्रीमा नै 100% कोर्सको लागि भिडियोहरू हेर्न सक्नुहुनेछ। तपाईले यसभन्दा अगाडि मैले नेपालको आधुनिक इतिहासको भाग 1 बनाइसकेको छु। आज नेपालको आधुनिक इतिहासको भाग 2 लिएर आएको छु। यसपछि फेरि अर्को भाग 3 गराएर तीनवटा भागमा नेपालको इतिहास सक्नेछौँ र त्यसपछि हामी सेवा सम्बन्धी आइक्यू लगायत सबै टपिकहरूमा भिडियो बनाउनेछौँ। साथीहरू, जसले यसभन्दा अगाडिको भाग हेर्नुभएको छैन त्यो हेर्नुहोला। नेपालको इतिहास क्रमशः हेर्नुभयो भने मात्र क्लियर हुन्छ। र सुरु गर्छौँ आजको प्रश्नहरू। फपिङ जलविद्युत केन्द्रको स्थापना कसले गरेका हुन्? चन्द्र शमशेरले गरेका हुन्। र कुन राणा प्रधानमन्त्रीको पालादेखि श्री 5लाई हिज म्याजेस्टी भन्न थालियो? चन्द्र शमशेरको पालादेखि। चन्द्र शमशेरको पालाभन्दा अघि श्री 5हरूलाई के भनिन्थ्यो? हिज म्याजेस्टी भनिन्थ्यो। त्यसपछि कुन राणा प्रधानमन्त्रीलाई फिस्टे महाराज भनेर चिनिन्छ? यो हो चन्द्र शमशेरलाई चिनिन्छ। बझाङ्गी राजा जय पृथ्वी बहादुर सिंह कसका ज्वाइँ थिए? चन्द्र शमशेरका ज्वाइँ थिए। नेपालको पहिलो राष्ट्रिय जनगणना कसको पालामा भएको थियो? चन्द्र शमशेरको पालामा भएको थियो। चन्द्र शमशेरले कहिलेदेखि कहिलेसम्म शासन गरे? विक्रम सम्वत 1958 देखि 1986 सम्म 29 वर्ष शासन गरेका थिए। भीम शमशेरले कहिलेदेखि कहिलेसम्म शासन गरेका थिए? विक्रम सम्वत 1986 देखि 1989 सम्म शासन गरेका थिए। लाइब्रेरी पर्व, बसन्त शमशेर पर्व, प्रचण्ड गोर्खा पर्व कसको पालामा भएको थियो? भीम शमशेरको पालामा भएको थियो। लाइब्रेरी पर्व कहिले भएको थियो? विक्रम सम्वत 1986मा भएको थियो। राणा शासन विरुद्ध जनचेतना जगाउन उद्देश्यले खोल्न थालिएको लाइब्रेरीको नेतृत्व लक्ष्मीप्रसाद देवकोटाले गरेका थिए। यो पनि तपाईँले जानिराख्नुहोला। त्यसपछि अर्को प्रश्न रहेको छ, कार्यालय समय 10 बजेदेखि 4 बजेसम्म कायम गर्ने प्रधानमन्त्री को हुन्? भीम शमशेर हुन्। उखडा जाँच कमिसन अड्डा गर्ने राणा प्रधानमन्त्री को हुन्? भीम शमशेर। चर्खा प्रचलनमा रोक लगाउने प्रधानमन्त्री को हुन्? यी पनि भीम शमशेर हुन्। कर्मचारीहरूलाई शुक्रबार आधा र शनिबार पुरा बिदा दिने चलन चलाउने व्यक्ति को हुन्? भीम शमशेर। छोराछोरीलाई बन्धक राख्ने चलन कसले हटाएका हुन्? यो पनि भीम शमशेरले हटाएका हुन्। साथीहरूले सबैजनाले यो नेपालको आधुनिक इतिहास चाहिँ क्रमशः जान्नुहोला। सबैको अलग अलग विशेषताहरू अन्तर्गत मैले राखेको छु। यहाँनिर योमा भीम शमशेरले गरेका कामहरू यहाँनिर रह्यो। यसरी नै क्रमशः सबै राजा प्रधानमन्त्रीहरूले गरेका काम क्रमशः रहेको छ। त्यसैले तपाईँले यो भन्दा अगाडि बनेको भाग 1 चाहिँ हेर्नुहोला र सबैजनाले क्रमशः पढ्नुभयो भने तपाईँले बुझ्न एकदमै सजिलो हुन्छ। त्यसपछि साथीहरू अर्को स्लाइडमा छ, भीम शमशेरको मृत्यु कहिले भएको हो? यो रहेको छ विक्रम सम्वत 1989मा भीम शमशेरको मृत्यु भएको हो। जुद्ध शमशेरले कहिलेदेखि कहिलेसम्म प्रधानमन्त्री भई शासन सञ्चालन गरे? विक्रम सम्वत 1989 देखि 2002 सम्म सञ्चालन गरे। भीम शमशेरको मृत्यु भइसकेपछि जुद्ध शमशेर प्रधानमन्त्री भएका थिए। यसरी क्रमशः रहेको छ यहाँ इतिहास। नेपालमा महाभूकम्प कहिले र कसका पालामा गएको थियो? विक्रम सम्वत 1990 माघ 2 गते जुद्ध शमशेरको पालामा यो भूकम्प गएको थियो। यो एकदमै महत्त्वपूर्ण हुन सक्छ। त्यसपछि अर्को प्रश्न रहेको छ, नेपालमा कागजी नोट प्रचलन कुन राजाको पालादेखि सुरु भएको हो? यो रहेको छ जुद्ध शमशेरको पालादेखि कागजी नोटको सुरुवात भएको हो। र त्यसपछि अर्को प्रश्न रहेको छ, राजसी महाराज भनेर कसलाई चिनिन्छ भन्ने रहेको छ। यो पनि जुद्ध शमशेरलाई राजसी महाराज भनेर चिनिन्छ। त्यसपछि रहेको छ यहाँ जुद्ध शमशेरले गरेको कामहरू। यो प्रश्नमा एसएलसी बोर्डको स्थापना, चिडियाखानाको स्थापना, जन्म मृत्यु दर्ता अड्डाको स्थापना तथा उद्योग परिषदको स्थापना कसले गरेका हुन् भनेर आयो भने यो चाहिँ जुद्ध शमशेरले गरेका हुन् भनेर तपाईँले जानिराख्नुहोला। जुद्ध वरुण यन्त्रको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1994मा भएको हो।
त्यसपछि अर्को प्रश्न छ, सी क्लासका राणालाई उपत्यका बाहिर निष्कासन गर्ने व्यक्ति को हुन् भनेर रहेको छ। जुद्ध शमशेर हुन् सी क्लासका राणाहरूलाई उपत्यका बाहिर गर्ने। र त्यसपछि अर्को प्रश्न रहेको छ, नेपालमा सर्वप्रथम रेडियो सेट राख्ने व्यक्ति को हुन् भनेर रहेको छ। यो आयो भने पनि यो पनि सर्वप्रथम रेडियो सेट राख्ने व्यक्ति चाहिँ जुद्ध शमशेर हुन्। सुन्दरी जल जलविद्युत आयोजनाबाट सर्वसाधारण जनतालाई बिजुली र पानी उपलब्ध गराउने काम कुन राणा प्रधानमन्त्रीले गरेका हुन् भनेर आयो भने पनि यो पनि जुद्ध शमशेरले गरेका हुन्। द्वितीय विश्वयुद्ध कसको पालामा भएको थियो? यो जुद्ध शमशेरको पालामा भएको थियो। जुद्ध शमशेरले गद्दी त्यागेपछि बाँकी जीवन कहाँ बिताए भनेको छ। पाल्पाको रिडीमा चाहिँ जुद्ध शमशेरले बाँकी जीवन बिताएका थिए गद्दी त्याग गरिसकेपछि। नेपाल प्रजा परिषदको स्थापना कहिले भएको थियो भनेर आयो भने विक्रम सम्वत 1993 जेठ 20 गते नेपाल प्रजा परिषदको स्थापना भएको थियो। महावीर इन्स्टिच्युट नामक स्कुलको स्थापना कहिले भएको थियो? यो स्कुलको स्थापना विक्रम सम्वत 1993मा भएको थियो। त्यसपछि साथीहरू अर्को स्लाइडमा रहेको छ, विक्रम सम्वत 1997मा महावीर इन्स्टिच्युट बन्द हुँदा कति कक्षासम्म अध्ययन हुन्थ्यो? 7 क्लाससम्म चाहिँ अध्ययन हुन्थ्यो यो महावीर इन्स्टिच्युटमा बन्द हुनभन्दा अगाडि। शुक्रराज शास्त्रीलाई कहिले मृत्युदण्ड दिएको थियो? विक्रम सम्वत 1997 माघ 10 गते टेकु पचलको खरीको रुखमा झुन्ड्याएर उनलाई मृत्युदण्ड दिएको थियो। यो तपाईँले जानिराख्नुहोला। जय नेपाल शब्द प्रयोग गर्ने पहिलो व्यक्ति को हुन्? शहीद शुक्रराज शास्त्री। यिनले चाहिँ सर्वप्रथम जय नेपाल शब्दको प्रयोग गरेका थिए। शुक्रराज शास्त्रीको अध्यक्षतामा विक्रम सम्वत 1994मा गठित संस्था कुन हो? नागरिक अधिकार समिति रहेको छ। त्यसपछि अर्को प्रश्न रहेको छ, धर्मभक्तलाई कहिले र कहाँ मृत्युदण्ड दिएको थियो भनेर रहेको छ। विक्रम सम्वत 1997 माघ 12 गते उनलाई चाहिँ शुक्रराज शास्त्रीको मृत्युदण्ड दिएको 2 दिनपछि सिफलमा उनलाई मृत्युदण्डको सजाय दिएको थियो। त्यसपछि गङ्गालाल श्रेष्ठलाई कहिले गोली हानी हत्या गरियो भनेको छ। उनलाई चाहिँ विक्रम सम्वत 1997मा माघ 14 गते शोभा भगवतीमा मृत्युदण्ड दिएको थियो। त्यसपछि रहेको छ, 4 शहीद मध्ये सबैभन्दा कम उमेरमा शहीद हुने व्यक्ति को हुन् रहेको छ। गङ्गालाल श्रेष्ठ। गङ्गालालको जन्म कहिले र कहाँ भएको थियो? विक्रम सम्वत 1975 रामेछापमा भएको थियो। र शहीद दशरथ चन्द्रको वास्तविक नाम के हो भनेर रहेको छ। शेरबहादुर चन्द रहेको छ। त्यसपछि नेपालका कुन शहीदलाई शहीद माइला उपनामले चिनिन्छ? दशरथ चन्दलाई। दशरथ चन्दलाई नेपालका माइला शहीद भनेर पनि चिनिन्छ। तपाईँले यो जानिराख्नुहोला। दशरथ चन्दलाई कहिले मृत्युदण्ड दिएको थियो भनेर रहेको छ। विक्रम सम्वत 1997 माघ 14 गते गङ्गालालसँगै एउटै रुखमा बाँधेर गोली हानी हत्या गरिएको थियो। नेपालमा प्रत्येक वर्ष शहीद दिवस कहिले मनाइन्छ? माघ 16 गते शहीद दिवस मनाइन्छ। पदम शमशेरले कहिलेदेखि कहिलेसम्म प्रधानमन्त्री भई शासन गरे? विक्रम सम्वत 2002 देखि 2004 सम्म शासन गरेका थिए। म राष्ट्रको नोकर हुँ भन्ने प्रधानमन्त्री को हुन्? पदम शमशेर म राष्ट्रको नोकर हुँ भन्ने प्रधानमन्त्री हुन्। नेपाल सरकार वैधानिक कानुन 2004 को घोषणा कहिले गरिएको थियो? विक्रम सम्वत 2004 माघ 13 गते घोषणा गरिएको थियो। यो पहिलो संविधान हो भने कार्यान्वयनमा नआएको संविधान पनि यही हो, तपाईँले जानिराख्नुहोला। विराटनगरमा मजदुर हडताल कहिले र कसका पालामा भएको थियो? विक्रम सम्वत 2003 फागुन 21 गते पदम शमशेरको पालामा मजदुर हडताल भएको थियो विराटनगरमा। त्यसपछि अर्को प्रश्न रहेको छ, रुन्चे प्रधानमन्त्री भनी कसलाई चिनिन्छ? पदम शमशेरलाई रुन्चे प्रधानमन्त्री भनेर चिनिन्छ। कार्यालय समय फागुनदेखि कार्तिकसम्म 10 बजेदेखि 5 बजेसम्म र मङ्सिरदेखि माघसम्म 10 बजेदेखि 4 बजेसम्म कायम गर्ने प्रधानमन्त्री को हुन्? पदम शमशेर। कुन राणा प्रधानमन्त्रीलाई स्कुलका पिता भनेर चिनिन्छ? पदम शमशेरलाई चाहिँ स्कुलका पिता भनेर चाहिँ चिनिन्छ, यो पनि जानिराख्नुहोला। तेस्रो पुस्ताका राणा प्रधानमन्त्री कसलाई भनिन्छ?
पदम शमशेरलाई भनिन्छ। पदम शमशेरका बुवा को हुन्? भीम शमशेर चाहिँ पदम शमशेरका बुवा हुन्। यसरी क्रमशः पुस्ताहरू पनि जान्नुहोला तपाईँले। सर्वप्रथम नेपाल महिला सङ्घको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2004 श्रावण 22 गते नेपाल महिला सङ्घको स्थापना भएको हो। नेपालका अन्तिम राणा प्रधानमन्त्री को हुन्? मोहन शमशेर नेपालका अन्तिम राणा प्रधानमन्त्री हुन्। सर्वसाधारण जनतालाई रेडियो राख्ने अनुमति दिने राणा प्रधानमन्त्री को हुन्? मोहन शमशेर। मोहन शमशेरले सर्वसाधारणलाई रेडियो राख्ने अनुमति दिएका थिए। नेपाल भारत बीच सन् 1950 को सन्धिमा नेपालका तर्फबाट कसले हस्ताक्षर गरेका थिए? मोहन शमशेरले गरेका थिए। मोहन शमशेर कति वर्षको उमेरमा प्रधानमन्त्री बनेका थिए? 64 वर्षको उमेरमा प्रधानमन्त्री बनेका थिए। नेपालमा राणा प्रधानमन्त्री कतिजना भए? 10 जना राणा प्रधानमन्त्री भए। 2007 सालको परिवर्तन पश्चात गठित सरकारका प्रधानमन्त्री को भएका थिए? मोहन शमशेर भएका थिए। मोहन आकाशवाणीको सञ्चालन कहिले भएको थियो? विक्रम सम्वत 2006 मा भएको थियो। एकतान्त्रिक राणा शासनकालमा कुन कुन प्रधानमन्त्रीलाई बलपूर्वक पदमुक्त गरिएको थियो? देव शमशेर र पदम शमशेरलाई गरिएको थियो। खडक निवासलाई कहिलेदेखि कुन राणा प्रधानमन्त्रीले निशाना छापमा परिवर्तन गरे? विक्रम सम्वत 1973मा चन्द्र शमशेरले गरेका थिए। दास प्रथाको अन्त्य गर्दा दास दासीका महिलालाई हर्जन स्वरूप पशुपतिको गोठीबाट कति खर्च गरिएको थियो भनेर रहेको छ। 36,70,000 खर्च गरिएको थियो। विक्रम सम्वत 1981मा चन्द्र शमशेरले दास प्रथाको अन्त्य भएको घोषणा गर्दा कति दासी मुक्त भएका थिए? 59,573 जना दासीहरू मुक्त भएका थिए। नेपालको उद्योग संस्थापक कसलाई भनिन्छ? श्री 3 जुद्ध शमशेरलाई भनिन्छ। नेपालका सुधार प्रेमी राणा प्रधानमन्त्री कसलाई भनिन्छ? देव शमशेरलाई भनिन्छ। कुन घटनालाई बाष्टीहरण भनिन्छ? ब्राह्मणहरूको वीरता र देवीहरूको गुठी सारी सैनिक सुदृढको घटनालाई बाष्टीहरण घटना भनिन्छ। यो तपाईँले जानिराख्नुहोला। प्रख्यात औलोको युद्ध कसको बीचमा भएको थियो? कसको बीचमा भएको थियो भनेर रहेको छ। श्री 5 राजेन्द्र वीरविक्रम शाह र जङ्गबहादुर राणाबीच भएको थियो। नेपालको ताजमहल भनेर चिनिने पाल्पाको रानी महल कसले बनाएका थिए? खड्ग शमशेरले बनाएका थिए ताजमहल। राणाकालमा सर्वोच्च न्यायालयका रूपमा कुन अड्डाले काम गर्थ्यो? यसको काम बिन्ती पत्र निक्सारी अड्डाले काम गर्थ्यो। राणाकालमा सुन चाँदी आभूषण सम्बन्धी कार्य कुन निकायले गर्दथ्यो? कडेल चोकले गर्थ्यो। विक्रम सम्वत 2007 साललाई प्रजातन्त्रको सूत्रपात भनिन्छ भने 2046 साललाई के भनिन्छ? प्रजातन्त्रको पुनर्बहाली भनिन्छ। शाह वंशले गोर्खा राजाको स्थापना कहिले गरेका थिए? विक्रम सम्वत 1616 भाद्र 25 गते गरेका थिए। सर्वप्रथम शाह उपाधि धारण गर्ने व्यक्ति कुन हुन्? कुलमण्डल खानले चाहिँ शाह उपाधि धारण गरेका थिए। दरबे शाहका बुबा को थिए? यशोवर्मा शाह थिए। राजमाता बसन्तवतीले कुन नदीको किनारमा दुधको धारा बगाई सन्धि गरेका थिए? चेपे नदीमा सन्धि गरेका थिए। दरबे शाहको मृत्यु कहिले भएको हो? विक्रम सम्वत 1627मा भएको थियो। दरबे शाहपछि गोर्खाका राजा को बनेका थिए? पुरनदर शाह बनेका थिए। पुरनदर शाहपछि गोर्खाका राजा को बनेका थिए? छत्र शाह बनेका थिए। छत्र शाहको शासनकाल कति अवधिसम्म रह्यो? 7 महिनासम्म मात्र रह्यो। राम शाहको जन्म कहिले भएको थियो? विक्रम सम्वत 1643मा भएको थियो। राम शाह कहिलेदेखि कहिलेसम्म गोर्खाको राजा भए? विक्रम सम्वत 1663देखि 1690सम्म 27 वर्ष शासन गरेका थिए। कैदी अवस्थामै मृत्यु हुने राजा को हुन् भनेर रहेको छ। श्री 5 राजेन्द्र विक्रम शाह रहेका छन्। शाह वंशमा दाजुको निधनपछि राजगद्दी सम्हाल्ने एकमात्र राजा को हुन्? राम शाह हुन्। राम शाह दरबे शाहका को थिए? नाति थिए। छत्र शाह राम शाहका को थिए? दाजु थिए। मानापाथी ढक तराजुको प्रचलन कसले चलाएका थिए भने राम शाहले चलाएका थिए।
राम शाहको निधनपछि डम्बर शाहले कति वर्ष गोर्खा राज्यमा शासन चलाए? 9 वर्ष शासन चलाए। डम्बर शाहपछि गोर्खाका राजा को थिए? कृष्ण शाह थिए। रुद्र शाहका बुवा को थिए? कृष्ण शाह थिए रुद्र शाहका बुवा। कृष्ण शाहपछि गोर्खाका राजा को भए? रुद्र शाह भए। रुद्र शाहको निधनपछि गोर्खाका राजा को भए? पृथ्वीपति शाह। पृथ्वीपति शाहले गोर्खाका राजा बनी कति वर्ष शासन चलाए? 47 वर्ष शासन चलाए। पृथ्वीपति शाहपछि गोर्खाका राजा को भए? नरभूपाल शाह भए। नरभूपाल शाहका बुबा आमाको नाम के थियो? वीरभद्र शाह र मल्लिकावती थिए। नरभूपाल शाहले कहिलेदेखि कहिलेसम्म गोर्खामा राजा बनी शासन सञ्चालन गरे? विक्रम सम्वत 1773देखि 1799सम्म करिब 27 वर्ष शासन चलाएका थिए। नरभूपाल शाहको निधन कहिले भएको थियो? विक्रम सम्वत 1799मा भएको थियो। नरभूपाल शाहका छोरा पृथ्वी नारायण शाह गोर्खाको राजा कहिले बने? विक्रम सम्वत 1799मा बनेका थिए। शाह वंशमा बाजेको निधनपछि राजगद्दी सम्हाल्ने राजा को को हुन्? नरभूपाल शाह र पृथ्वी वीर विक्रम शाह हुन्। राजा महेन्द्रले बीपी कोइरालालाई अपदस्थ गरी कहिले कैद गरेका थिए? विक्रम सम्वत 2017 पौष 1 गते गरेका थिए। नेपालमा प्रथम आम निर्वाचन कहिले भएको थियो? विक्रम सम्वत 2015 फागुन 7 गते भएको थियो। विक्रम सम्वत 2015 सालको आम निर्वाचनमा कति उम्मेद्वारले उम्मेदवारी दिएका थिए? 786 जनाले दिएका थिए। 9 राजनीतिक दल र स्वतन्त्र 16 गरी। त्यसपछि अर्को प्रश्न रहेको छ, 2015 सालको आम निर्वाचनमा सबैभन्दा बढी मत ल्याउने को हुन् भनेर रहेको छ। काशी प्रसाद रहेका छन्। 2015 सालको आम निर्वाचनमा नेपाल राज्यलाई कति निर्वाचन क्षेत्रमा विभाजन गरिएको थियो भनेर रहेको छ। 109 निर्वाचन क्षेत्रमा विभाजन गरिएको थियो। 2015 सालको आम निर्वाचनमा विजय हुने एकमात्र महिला प्रतिनिधि को हुन्? द्वारिका देवी ठकुरानी रहेका छन्। त्यसपछि रहेको छ, 2015 सालको निर्वाचनमा नेपाली काङ्ग्रेसले कति स्थानमा विजय हासिल गरेको थियो? 74 स्थानमा विजय हासिल गरेको थियो। 2015 सालको आम निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टीले कति स्थानमा हासिल गरेको थियो भनेर रहेको छ। 4 स्थानमा हासिल गरेको थियो। 2015 सालको आम निर्वाचनमा सबैभन्दा पहिले मत परिणाम आउने र अन्तिम मत परिणाम आउने जिल्लाहरू कुन कुन हुन् भने सर्वप्रथम पहिला मत परिणाम आउने जिल्ला चाहिँ गुल्मी हो भने अन्तिममा आउने चाहिँ बागलुङ रहेको छ। त्यसपछि अर्को प्रश्न रहेको छ, विक्रम सम्वत 2016 सालमा गठित सरकारमा प्रतिपक्ष दलको नेता को थिए भनेर रहेको छ। भरत शमशेर रहेका थिए। त्यसपछि अर्को स्लाइड रहेको छ, नेपालमा सर्वप्रथम प्रतिनिधि सभाको बैठक कहिले बसेको थियो? विक्रम सम्वत 2016 असार 16 गते बसेको थियो। जनमत सङ्ग्रहको घोषणा कहिले भएको थियो? विक्रम सम्वत 2036 जेठ 10 गते भएको थियो। जनमत सङ्ग्रहको निर्वाचन कहिले सम्पन्न भएको थियो? विक्रम सम्वत 2037 वैशाख 20 गते भएको थियो। जनमत सङ्ग्रहमा पञ्चायत पक्षले 55 जिल्लामा जित हासिल गरेको थियो भने बहुदल पक्षले कति जिल्लामा जित हासिल गरेको थियो भनेर रहेको छ। 20 जिल्लामा जित हासिल गरेको थियो। जनमत सङ्ग्रहमा पञ्चायत पक्षले 54.79% मत प्राप्त गरेको थियो भने बहुदल पक्षले कति प्रतिशत मत प्राप्त गरेको थियो भनेर रहेको छ। 45.51% मत प्राप्त गरेको थियो। विक्रम सम्वत 2037 सालको ऐतिहासिक जनमत सङ्ग्रहका क्रममा गठित राष्ट्रिय चुनाव आयोगको अध्यक्ष को थिए? भगवती प्रसाद सिंह थिए। त्यसपछि अर्को प्रश्न रहेको छ, टिमुर बोटे काण्ड कहिले र कहाँ घटेको थियो? विक्रम सम्वत 2031 सोलुखुम्बुको टिमुर बोटमा घटेको घटना भएको हुनाले यसलाई टिमुर बोटे काण्ड भनिन्छ। विक्रम सम्वत 2031मा घटेको थियो। छिन्ताङ काण्ड कहिले भएको थियो? विक्रम सम्वत 2036 कार्तिक 27 गते भएको थियो। प्रधानमन्त्री सूर्यबहादुर थापाको पालामा भएको थियो। त्यसपछि रहेको छ, पिस्कर हत्याकाण्ड कहिले भएको थियो? विक्रम सम्वत 2040 माघ 1 गते भएको थियो। नरसंहारकारी गैर हत्याकाण्ड कहिले भएको थियो? विक्रम सम्वत 2063 चैत 7 गते भएको थियो। सरकारी कार्यालयका सबै साइनिङ बोर्डहरू नेपालीमा लेख्नुपर्ने व्यवस्था कहिलेदेखि भएको थियो? विक्रम सम्वत 2018 जेठ 9 गतेदेखि भएको थियो। कहिलेदेखि नेपाल राज्यका सबै अड्डामा एकरूपताका लागि छाप प्रचलनमा ल्याइयो? विक्रम सम्वत 2019 पौष 1 गतेदेखि प्रचलनमा ल्याइयो। त्यसपछि साथीहरू अर्को स्लाइडमा रहेको छ, जनकपुरमा राजा महेन्द्रमाथि बम प्रहार गर्ने व्यक्ति दुर्गानन्द झालाई कहिले मृत्युदण्ड दिएको थियो भनेर रहेको छ। विक्रम सम्वत 2021 सालमा दिएको थियो। गाउँ फर्क राष्ट्र अभियान कहिले लागू भएको थियो? विक्रम सम्वत 2024मा भएको थियो। सुमति तन्त्र भनेको के हो? डट डटमा रहेको छ। सबैभन्दा पुरानो तन्त्र विधालाई सुमति तन्त्र भनिन्छ। पदमा छँदै हत्या भएका नेपालका प्रधानमन्त्री को हुन् रहेको छ। मातबर सिंह थापा, फत्तेबहादुर शाह र रणदीप सिंह चाहिँ पदमा रहँदा रहँदै यिनको मृत्यु भएको थियो। नेपालमा पहिलो पटक जहाज अपहरण कहिले भएको थियो? विक्रम सम्वत 2030 जेठ 28 गते भएको थियो। पञ्चायती व्यवस्थामा प्रथम आम निर्वाचन कहिले भएको थियो? विक्रम सम्वत 2038 साल वैशाख 27 गते भएको थियो। राष्ट्रिय पञ्चायतका लागि दोस्रो आम निर्वाचन कहिले भएको थियो? विक्रम सम्वत 2043 वैशाख 29 गते भएको थियो। 46 सालको आन्दोलन कहिलेदेखि कहिलेसम्म भएको थियो? विक्रम सम्वत 2046 साल फागुन 7 गतेदेखि चैत 26 गतेसम्म भएको थियो। 29 दिनसम्म, 49 दिनसम्म चलेको थियो 46 सालको आन्दोलन। नेपाल अधिराज्यको संविधान 2047को घोषणा कहिले भएको थियो? विक्रम सम्वत 2047 कार्तिक 23 गते भएको थियो। 2046 सालको आन्दोलनपछि को पहिलो आम निर्वाचन कहिले सम्पन्न भएको थियो? विक्रम सम्वत 2048 वैशाख 29 गते भएको थियो। 2048 सालको आम निर्वाचनमा नेपाल राज्यलाई कति निर्वाचन क्षेत्रमा विभाजन गरिएको थियो? 205 निर्वाचन क्षेत्रमा विभाजन गरिएको थियो। जनआन्दोलनपछि दोस्रो आम निर्वाचन कहिले सम्पन्न भएको थियो? विक्रम सम्वत 2051 कार्तिक 29 गते भएको थियो। नेकपाका अध्यक्ष तथा संसदीय दलका नेता मोहन अधिकारीको प्रधानमन्त्रीत्वमा नेकपाको अल्पमतको सरकारको गठन कहिले भएको थियो? विक्रम सम्वत 2051 मङ्सिर 13 गते भएको थियो। प्रधानमन्त्री मनमोहन अधिकारीले संसद विघटन गरी मध्यवर्ती चुनावका लागि श्री 5 समक्ष कहिले सिफारिस गरेका थिए भनेर रहेको छ। विक्रम सम्वत 2052 जेठ 26 गते गरेका थिए। संसद विघटन र मध्यवर्ती निर्वाचनको प्रक्रिया गलत भएको भन्दै सर्वोच्च अदालतद्वारा संसद पुनर्स्थापना भएको घोषणा कहिले गरेको थियो? विक्रम सम्वत 2052 भाद्र 12 गते गरेको थियो। आम निर्वाचन 2056 कति चरणमा सम्पन्न भएको थियो? दुई चरणमा सम्पन्न भएको थियो। विक्रम सम्वत 2056 वैशाख 20 र जेठ 3 गते सम्पन्न भएको थियो। आजको भिडियो थियो नेपालको आधुनिक इतिहासको भाग 2 थियो। यसभन्दा अगाडि भाग 1 मैले अपलोड गरिसकेको छु, तपाईले प्लेलिस्टमा गएर हेर्नुहोला। यसपछि मैले आधुनिक इतिहासको भाग 3 लिएर आउनेछु र नेपालको आधुनिक इतिहास सकिनेछ। त्यसपछि हामीले क्रमशः अन्य टपिकमा नै भिडियो बनाउनेछौँ। यदि तपाईलाई भिडियो राम्रो लागेमा भिडियोलाई एक लाइक र च्यानललाई सब्स्क्राइब गरी जोडिनुहोला। तपाई नेपाल आर्मीको तयारी गर्दै हुनुहुन्छ भने पनि नेपाल आर्मीको सिलेबसमा भएका प्रत्येक टपिकहरूमा एकदमै महत्त्वपूर्ण भिडियोहरू बनिसकेको छ। तपाईहरूले अहिलेदेखि नै हेरेर तयारी गर्न सक्नुहुनेछ।
Thank you for watching this video. Please subscribe.